नेपाल सरकारले निरन्तरता दिएको असंलग्न परराष्ट्र नीति र भारत पाकिस्तान युद्ध विरामको स्वागत गर्दै आफ्नो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पेट्रोलियम पदार्थमा अत्याधिक निर्भर रहँदै आएकोले हाम्रो अर्थतन्त्रमा गम्भीर प्रभाव पार्नुको साथै वातावरणीय प्रदूषण र जलवायु परिवर्तनमा समेत नकारात्मक असर पुर्याइरहेको कुरा सर्वविदितै छ। यस सन्दर्भमा विद्युतीय सवारी साधनको प्रवर्धन र प्रोत्साहन मार्फत हामीले वैदेशिक मुद्रा बचत गर्नुको साथै वातावरणीय दुष्प्रभाव न्यूनीकरण गरी दिगो आर्थिक तथा पर्यावरणीय समृद्धि हासिल गर्न सक्ने सम्भावना देखिन्छ। उक्त सम्भावनालाई मूर्त रूप दिन निम्न बुँदाहरूमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। पेट्रोलियममा चल्ने सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्न सम्बन्धमा आवश्यक कानुनी, प्राविधिक र नीतिगत व्यवस्था निर्माण। रूपान्तरण प्रक्रियामा लाग्ने लागतलाई सहज बनाउनका लागि अनुदान, कर छुट तथा सहुलियतपूर्ण ऋणको व्यवस्था। रूपान्तरण तथा मर्मत सम्भारका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न तालिम तथा प्राविधिक शिक्षाको व्यवस्था। विद्युतीय सवारी साधनको चार्जिङ पूर्वाधार निर्माण तथा विस्तारमा निजी तथा सार्वजनिक क्षेत्रबीच सहकार्य प्रवर्धन। तसर्थ उक्त विषयलाई राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरी आवश्यक नीतिगत तथा कानुनी प्रावधानको निर्माण गर्न सरकारको ध्यान।